सो हेलो साथीहरू, वन्स अगेन welcome back. स्वागत छ तपाईँलाई आजको हाम्रो फेरि अर्को नयाँ भिडियोमा। र you can C आज चाहिँ हामीसँग रहेको छ हिरोको 110 सीसीको स्कुटर जुम 110 सीसीको हुनेवाला छ यो। र यहाँ तपाईँले देख्नुभयो होला जुम एक्सटेकको तपाईँलाई चाहिँ 3Dमा ब्याजिङ आएको छ। र अलराइट, सो आजको भिडियोमा चाहिँ हामी यसको एउटा टेस्ट राइड लिनेछौँ र कस्तो हुनेछ यसको पिकअप पर्फर्मेन्स तपाईँलाई आजको भिडियोमा तपाईँलाई देखाइन्छु। र रियरबाट तपाईँलाई यस्तो लुक्स आउँछ र एलइडी टेल लाइट आउँछ, सिट तपाईँको यस्तो हुनेवाला छ। र यो चाहिँ तपाईँको 110 सीसी सेगमेन्टमै आफ्नो सेगमेन्टमै सबैभन्दा एडभान्स स्कुटर भन्छु म तपाईँलाई। यसमा तपाईँको full digital instrument cluster, Bluetooth connectivity, call alert, message alert सबै आउँछ। र तपाईँले देख्नुभयो होला यहाँ दुईवटा ठुलो ठुलो ग्लभ बक्स पनि आएको छ है त। सो देख्नुभयो होला लभली रेड कलरमा आएको छ। र यो चाहिँ अर्को ब्लू ब्ल्याक र कलरमा पनि आउँछ। यो चाहिँ तपाईँको डिस्क र नन डिस्क भेरिएन्ट गरी दुईवटा भेरिएन्टमा आउँछ। र हामीसँग भएको यो चाहिँ डिस्क भेरिएन्ट हो। र यसमा सबैभन्दा बेस्ट हो कि तपाईँको देख्नु बाइब्रीको तपाईँको ब्रान्डेड होइन, तपाईँको ब्रेकको क्यालिपर पनि दिएको छ है त। सो राइट, स्टार्ट गरौँ यसको प्राइस। र यसको तपाईँको डिस्क भेरिएन्ट भएर यसको प्राइस चाहिँ तपाईँको चाहिँ मैले भनिहालेँ यसमा चाहिँ नन डिस्क र डिस्क गरेर दुइटा आउँछ। यो चाहिँ हाम्रो टप भेरिएन्ट हो डिस्कवाला, त्यही भएर यसको प्राइस रहेछ तपाईँको चाहिँ 2,62,900 रहेको छ। र यदि यसमा तपाईँको ड्रम ब्रेकवाला जानुहुन्छ भने स्ट्यान्डर्डवाला चाहिँ तपाईँको त्यसो 10,000 सस्तो छ है, तपाईँको चाहिँ 2,52,900 पर्न जान्छ है त। सो यसमा चाहिँ तपाईँलाई कम्पनीले दिएको भनेको बेस्ट भनेको 110 सीसीको तपाईँलाई BS6 FI engine दिन्छ। सो जसमा किक स्टार्ट पनि पाउनुहुन्छ तपाईँले। र यसमा चाहिँ तपाईँको 4 स्ट्रोक BS6 FI engine हो, जुनमा चाहिँ तपाईँले भनिहालेँ मैले 110.9 सीसीको हुनेवाला छ। र जसले तपाईँले 8.05 PS को पावर दिन्छ भने 8.7 न्युटन मिटरको टर्क दिन्छ। टप स्पिड 78 किलोमिटर हुनेवाला छ। सिङ्गल तपाईँको यस्तो एडजस्टेबल तपाईँको यो सस्पेन्सन दिएको छ हैन। र रियरमा तपाईँले ड्रम ब्रेक आउँछ। र पावरको कुरा गर्नुपर्दा यसमा चाहिँ मैले अघि भनिहालेँ टप स्पिड भनेको अराउन्ड लाइक 78 को हुनेवाला छ है त। र माइलेज चाहिँ तपाईँको यसमा चाहिँ 5.2 लिटरको तपाईँले पेट्रोल रिफ्युल गर्न सक्नुहुन्छ। र माइलेज भन्नुपर्दा चाहिँ तपाईँको कम्पनी क्लेम अनुसार 55को माइलेज रहेको छ। र सबैभन्दा बेस्ट लाग्ने चाहिँ मलाई यसमा चाहिँ प्रिमियममा चाहिँ तपाईँको यो टायर देख्नुभयो होला नि, यसमा 90/90 सेक्सनको फ्रन्टमा टायर आउँछ, 12 इन्चको तपाईँको एलोय व्हील आउँछ। र सबैलाई स्कुटरमा धरी तपाईँलाई डायमन्ड कटको एलोय व्हील दिएको छ कि that's really lovely यार है। र तपाईँको टायर पनि देख्नु होला 90/90 सेक्सनको। र मैले अघि नै भनिहालेँ यसमा तपाईँलाई डिस्क आउँछ भनेर। यसमा चाहिँ तपाईँको 190 एमएमको डिस्क दिएको छ। र तपाईँको सबैभन्दा बेस्ट भनेको यसमा तपाईँको बाइब्रीको क्लिपर दिएको छ यार, एकदम ब्रान्डेड क्लिपर दिए पनि दामी छ है त। र रियरमा टायरको कुरा गर्नुहुन्छ भने यसमा तपाईँलाई एक्जस्ट हाम्रो यस्तो ब्युटिफुल हुनेवाला छ। अघि पनि डायमन्ड कट एलोय व्हील आउँछ। र तपाईँले यसमा एमआरएफको टायर दिएको छ, 100/80 सेक्सनको टायर आउँछ, 12 इन्चकै तपाईँको एलोय व्हील हुनेवाला छ है त। र अहिले साथीहरू स्टार्ट गरौँ आजको हाम्रो यसको भिडियो। र तपाईँको देख्नुभयो होला रिलमा लभली तपाईँको है एलइडी टेल लाइट आउँछ र दामी छ कि यो 110 सीसीमा चाहिँ मान्नै पर्छ कि है। यस्तो तपाईँको प्रोजेक्टर बेस, तपाईँको एलइडी हेडलाइटहरू आउँछ, एलइडी डिआरएल आउँछ, वान अफ the finest भन्नुपर्छ है त। सो साथीहरू स्टार्ट गरौँ आज यसको हाम्रो टेस्ट राइड। राइट गाइज, यो हो हाम्रो हिरोको जुम 110 सीसीको स्कुटर। र 110 सीसीको स्कुटर लिँदै हुनुहुन्छ नि, यो चाहिँ अलिकति प्रिमियम सेगमेन्टको स्कुटर हो। र फर्स्ट अफ अल तपाईँलाई देखाइदिउँ, यसमा चाहिँ कम्पनीले तपाईँलाई फुल डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर दिएको छ, that's really good. Bluetooth connectivity सबै आउँछ, 3 आइस टेक्नोलोजी पनि आउँछ। यसले चाहिँ तपाईँको माइलेजहरू इम्प्रुभ गर्न सजिलो गर्छ होइन। र अब यसमा चाहिँ साइड स्ट्यान्ड कटअप पनि के कटअप फिचर पनि दिएको छ है त। अलराइट साथीहरू स्टार्ट गरौँ आजको हाम्रो भिडियो। र फर्स्ट अफ अल हामी चाहिँ यसको एउटा एक्सेलरेसन टेस्ट लिँदैछौँ। All right, 1 2 3 go. All right, pickup चाहिँ ठिक छ है, पिकअप ठिक छ। र रियर ब्रेक दामी छ, फ्रन्ट ब्रेक चाहिँ अलिकति हार्ड रहेछ है। ल ठिक छ। अलराइट साथीहरू, आज चाहिँ म होइन हिरोको तर्फबाट आउने जुम 110 सीसीको स्कुटर राइड गरिरहेको छु। र म तपाईँलाई आज यसको एउटा छोटो राइड रिभ्यू दिनेछु। र 110 सीसीको BS6 FI engine आउँछ। र एक्चुअली यसमा 110 भन्दा पनि 111 सीसीको चाहिँ इन्जिन हुन्छ है। र 8 PS को पावर, 8.75 न्युटन मिटरको टर्क दिन्छ। र सबैभन्दा राम्रो भनेको चाहिँ 103 सीसीमा पनि तपाईँलाई चाहिँ यसले चाहिँ BS6 FI engine दिएको छ। र यसको क्वालिटी, बिल्ड क्वालिटी एकदम राम्रो रहेको छ। र राइडिङ पोजिसनको कुरा गर्नुपर्दा तपाईँले देख्नुभयो होला, यस्तो चाहिँ मेरो राइडिङ पोजिसन हुनेवाला छ। र मेरो सिट हाइट रहेको हाइट चाहिँ 5 फुट 5 इन्ची छ। र हाम्रो यो स्कुटरको हाइट चाहिँ तपाईँको 775 समथिङको चाहिँ हाइट हुने छ है। र पर्फर्मेन्स चाहिँ राम्रो छ यार। ओ र सिटिङ पोजिसन गजबको है, तपाईँले देख्नुभयो होला। र स्क्रिनको भिजिबिलिटी पनि निकै राम्रो रहेको छ। तपाईँको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टर आउँछ होइन, यहाँ तपाईँको ब्लुटुथ कनेक्टिभिटी सबै दिएको छ, फ्युलको इन्डिकेटर सबै आउँछ, हर्न पनि ठिक छ। र यतातिर जाउँ र एकचोटि फेरि पिकअप ट्राई गरौँ। र टप स्पिड यसको चाहिँ 58 भनेको छ कम्पनीले होइन, र I don't know. र यार 110 सीसीको भयो भने पिकअप चाहिँ राम्रो छ तपाईँको यार। ल हेर्नुहोस्, लिनियर राम्रो छ यार। र फ्रन्टमा तपाईँलाई डिस्क दिएको छ, डिस्क ब्रेक आउँछ होइन। र 110 सीसीको चाहिँ तपाईँको यसमा इन्जिन हुन्छ होइन। र फ्रन्टमा तपाईँको चाहिँ र हेर्नुहोस् टर्निङ पनि राम्रो रहेछ। र फ्रन्टमा 90/90 सेक्सनको टायर आउँछ। र तपाईँको फ्रन्टमा चाहिँ तपाईँको यसमा चाहिँ तपाईँको निकै नै राम्रो के बाब्रीको क्लिपर दिएको छ कि ब्रेक क्लिपर है। र 190 सेक्सनको हुनेवाला छ तपाईँको फ्रन्टको डिस्कको साइज। र रियरमा चाहिँ ड्रम ब्रेक आउँछ, 190 सेक्सनकै ड्रम ब्रेक आउँछ है। र तपाईँ यसको चाहिँ एबिएसमा के अरे एबिएस भन्न आयो फेरि नन डिस्कवालामा जाने हो भने तपाईँको चाहिँ नन डिस्कमा चाहिँ तपाईँको चाहिँ जुन ड्रम ब्रेक भेरिएन्ट हुन्छ त्यसको प्राइस चाहिँ तपाईँको 2,52,900 पर्छ। बट यो चाहिँ हाम्रो डिस्क भेरिएन्टवाला हो, त्यही भएर यसको प्राइस चाहिँ तपाईँको 2,62,900 छ है। र सिटिङ पोजिसन राम्रो छ साथीहरू, तपाईँको एकदम टक्क होइन। र मलाई हात मेरो त्यस्तो खुम्चेको पनि छैन, त्यस्तो विधि तन्काउनु पनि परेको छैन है। र तपाईँले देख्न सक्नुहुन्छ यहाँ, ल यो चाहिँ होइन सिट हाइट मेरो चाहिँ 5 फुट 5 इन्ची हो, मैले चाहिँ दुइटै खुट्टाले एकदम फ्ल्याट भएको छु। र तपाईँको ह्यान्डलिङ चाहिँ यो चाहिँ मन पऱ्यो, अलिकति अपराइट पोजिसन बसे जस्तो फिल हुन्छ तपाईँको होइन। र सिटिङ पोजिसन राम्रो छ र ब्लुटुथ कनेक्टिभिटी सबै आउँछ र एडभान्स फिचरहरू सब राम्रो छ र एलइडी हेडलाइटहरू आउँछ तपाईँको होइन। र यसको चाहिँ तपाईँको यो डिजिटल मिटर चाहिँ राम्रो लाग्यो। यो 3S चाहिँ सबै अन गर्दा राम्रो हुन्छ है साथीहरू। यो 3Sले चाहिँ तपाईँको स्कुटीको चाहिँ माइलेजहरू इम्प्रुभ हुनलाई मद्दत गर्छ है। र 110 सिसीको स्कुटर हो, त्यस्तो विधि हेभी पर्फर्मेन्सहरूको चाहिँ तपाईँले एक्सपेक्ट नगरे हुन्छ। बट तपाईँले थ्रटल दिने बित्तिकै होइन स्कुटी चाहिँ भाग्छ क्या, खिच्छ क्या। ल हेर्नुहोस् लिनियर छ है। र फ्रन्टमा तपाईँको डिस्क आउँछ मैले भने अहिले। र यसमा चाहिँ तपाईँले 5.2 लिटरको फ्युल रिफ्युल गर्न सक्नुहुन्छ होइन। र त्यसपछि यसको माइलेज भनेको कम्पनी क्लेम अनुसार 55-60 को माइलेज हुनेवाला छ। र माइलेज भन्ने कुरो त होइन, तपाईँको चाहिँ डिपेन्ड अन त तपाईँको लोडमा पनि भर पर्छ, कस्तो रोड कन्डिसनमा चलाउनुहुन्छ अनि त्यसपछि कतिको लोड हाल्नुहुन्छ होइन, र त्यही अनुसार माइलेज पनि भर पर्छ। बट ओभरअल तपाईँलाई ठिक छ, 110 सिसीको हो, तपाईँलाई 8 PS को पावर दिनेवाला छ। र मैले अघि नै भनिहालेँ 8.75 न्युटन मिटरको टर्क र पावर ठिक छ यार, मजा छ यार, त्यस्तो विधि लो पावर फिल भएको छैन कि है। र हर्न पनि तपाईँले देख्नुभयो र घुमाउन पनि यतै हेर्नु मजासँग घुम्न सक्छ है, तपाईँले देख्नुभयो होला। ल हेर्नुहोस् टर्निङ पनि मजा आएको छ है त। र लेग रुमको कुरा गरौँ अब। यहाँ लेग रुम तपाईँले देख्नुभयो होला, प्रशस्त छ लेग रुम, मेरो कुनै इस्यु छैन। प्लस तपाईँले यहाँ दुईवटा ठुलो ठुलो ग्लभ बक्स पनि पाउनुहुन्छ, that's really good है। र स्कुटरको मेन भनेको चाहिँ तपाईँको यो आहा कस्तो टायर चाहिँ सही के, फ्लेक्सिबिलिटी चाहिँ दामी है। र पावरहरू पनि मान्नै पर्छ, not bad. र 110 सिसीको तपाईँ यदि एउटा स्कुटर लिन चाहनुहुन्छ अलिकति फिचर लोडेड भने एकचोटि यो स्कुटरलाई चाहिँ अवश्य एकचोटि टेस्ट ड्राइभ लिनु भन्छु है म चाहिँ। यो चाहिँ अलिकति अन्डर रेटेडै भन्छु कि म तपाईँलाई है, किनकि प्रायः जसो मार्केटमा पनि अलि मैले देखेको छैन, हुन त भर्खरै नयाँ आएको स्कुटर भयो होला। जुमको हो, 110 सिसी, हिरोको इन्डियन अटोमोबाइल कम्पनी ब्रान्डको हो। र आहा खिचाइ हेर्नु, खिचाइ सोलिड नाइस है, र दामी रहेको छ। र एकचोटि यसको यहाँबाट घुमाएर टेस्ट गरौँ हामी। ल हेर्नुहोस् दामी छ नि त, पिकअप चाहिँ अच्छा छ कि। अलराइट साथीहरू, so that's it for now साथीहरू होइन। अलराइट साथीहरू, जस्ट भर्खरै हामीले यसको राइड रिभ्यू पनि हेऱ्यौँ होइन। सो तपाईँलाई I hope ride review मन पऱ्यो होला। र स्कुटर चाहिँ एकदम कम्फर्टेबलमा चाहिँ नो डाउट है, एकदम मजाको कम्फर्टेबल हुनेवाला छ। र तपाईँको टायरको ग्रिपहरू पनि राम्रो छ र तपाईँको स्टाइलिस छ क्या, त पछाडिबाट हेर्न सक्नुहुन्छ यस्तो दामी आउँछ। र सबैभन्दा बेस्ट भनेको चाहिँ यो यसको डिजिटल इन्स्ट्रुमेन्ट क्लस्टरको भिजिबिलिटी पनि निकै मक्खन छ क्या, राम्रो छ। र बिल्ड क्वालिटी एकदम राम्रो छ क्या है। तपाईँको देख्नुभयो होला यो ग्र्याब ह्यान्डल चाहिँ यहाँ आएको छ, बट यो चाहिँ तपाईँको मेटलको छ है, यो पार्ट चाहिँ मेटलको रहेको छ। यहाँ यसरी समाएर तपाईँको ग्र्याब ह्यान्डल रहेको छ। र देख्नुभयो होला जुमको आएको छ, यहाँ ब्याजिङहरू 3Dमा आएको छ, एकदम प्रिमियम आएको छ है। र लेग रुम पनि मिठो छ नो डाउट। र यहाँ तपाईँको दुईवटा ग्लभ बक्स जस्तो सामान राख्ने जस्तो सामान पनि दिएको छ, राम्रो है। र तपाईँको यो तपाईँको हेडलाइटहरू भयो, यो चाहिँ सरी यो चाहिँ साइड इन्डिकेटर हेलोजनमा आउँछ। र यसको चाहिँ यहाँ तपाईँको LED DRL, LED projector base हेडलाइटहरू आउँछ है। र तपाईँको सबैभन्दा बेस्ट भनेको यसमा तपाईँलाई बाइब्रीको क्लिपरहरू दिएको छ, डिस्क ब्रेक 190 सेक्सनको आउँछ। र स्कुटी राम्रो छ तपाईँलाई। यसको ओभरअल वेट भन्नुपर्दा 109 केजीको हुनेवाला छ, सिट हाइट 70 एमएमको छ। र तपाईँको हाइट अराउन्ड लाइक 5'3" 5'2" छ भने तपाईँले चाहिँ मजासँग चलाउन सक्नुहुन्छ त। सो साथीहरू, यो थियो हाम्रो स्कुटर हिरोको जुम 110 सिसीको। र I hope तपाईँलाई भिडियो मन पऱ्यो होला। र तपाईँलाई भिडियो मन पऱ्यो भने प्लिज हाम्रो भिडियोलाई लाइक गरिदिनु होला। र यस्तै यस्तै भिडियो हेर्न चाहनुहुन्छ भने हाम्रो च्यानललाई सब्सक्राइब पनि गरिदिनु होला। र यसको सबैभन्दा अलिकता नेगेटिभ भनेको चाहिँ यो हुन त यो 110 सिसीको होइन, तपाईँले अलिकता ओभर होइन अफरोडिङहरू गर्ने, डबल राइड गरेर त्यस्तो गर्न चाहिँ मिल्दैन। सकेसम्म 125 सिसीको अलिकति माथि हायर सिसीको लिँदा राम्रो। बट यदि तपाईँ 110 सिसीको एउटा स्कुटर लिन चाहनुहुन्छ नि डे टु डे राइड गर्न, अफिस जान कम्फर्टेबलको लागि होइन, सो यो चाहिँ एकदम राम्रो छ। पावर पनि ठिक छ यसको, एकदम तपाईँको थ्रटल दिने बित्तिकै होइन लिनियर पावर छ। र तपाईँको IS 3IS technology पनि आउँछ, that's really good feature. र सबैभन्दा 110 सिसीमा चाहिँ राइट now नेपालको कन्डिसनमा चाहिँ एकदम फिचर लोडेड होइन, पर्फर्मेन्स राम्रो भएको स्कुटर भनेको चाहिँ यही हो, हिरोको जुम 110 होइन। र यसको स्कुटी मैले प्राइस पनि भनिदिइहालेँ, तपाईँको चाहिँ टप भेरिएन्ट भएकाले, डिस्क भेरिएन्ट भएकाले यसको प्राइस तपाईँको 2,62,900 रहेको छ। र यदि यसकै तपाईँको स्ट्यान्डर्ड भेरिएन्टमा जानुहुन्छ भने 2,52,900 पनि आउँछ है त। अहिले साथीहरू एकचोटि 110 सिसीको स्कुटर लिँदै हुनुहुन्छ भने डेफिनेटली एकचोटि यो स्कुटरलाई ट्राई गर्नु होला भन्छु। र यो स्कुटर लिनको लागि चाहिँ तपाईँले हाम्रो यो भरतपुरको ओह्रालोमा रहेको युरो मोटर्स हिरोको सोरुम आउनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. Please हाम्रो च्यानललाई सब्सक्राइब गरिदिनु होला, भिडियो मन पऱ्यो भने लाइक गरिदिनु होला र after watching this video regarding this scooter if you have any questions please होइन हाम्रो कमेन्ट सेक्सनमा गएर लेखिदिनु होला भन्दै आजको भिडियोबाट बिदा लिन चाहन्छु। Thank you so much for watching. Bye bye.